हेलो नमस्ते अनि welcome to my new another ब्लगमा। So आज हामी चाहिँ तपाईँहरूलाई होइन यता यो दाइ के ठाउँ दाइ, यो दाइ ठाउँको नाम के अरे?
होइन, यो कोटा अरबिया।
कतारतिर आउँदैछ हामी, कोटा अरबीतिर आउँदैछ होइन। मेरी क्रिसमसको डेको दिन एकदमै रमाइलो छ है। सो आज चाहिँ म तपाईँलाई एक ठाउँमा लिएर आएको छु, कोटा अरेबिया अरे होइन। सो मलाई चाहिँ थाहा छैन, म चाहिँ फर्स्ट टाइम हो यहाँ हाम्रो दाइ आउनुहुन्थ्यो कि। सो
यो चाहिँ हाम्रो चाहिँ यो ठाउँ भनेको चाहिँ कहाँ हो भने ठ्याक्क हामी पर्ल आइल्यान्ड, जिल्यान्ड भनेर पनि चिनिन्छ यसलाई।
भन्नु नि त,
यो एरिया चाहिँ विशेष गरेर एकदम टुरिस्ट एरिया हो, एकदमै राम्रो छ ठाउँ, एकदम के भन्छ पिसफुल इन्भाइरोमेन्ट र विशेष गरेर पुरानो सिपहरू चाहिँ राखिएको छ क्या, त्यो भन्छ क्रुजहरू।
त्यो ठाउँ टुरिस्ट एरिया है, भयो एकदमै छ ए।
अनि आज चाहिँ हामी टाइम अब
एकदमै गाइस है रमाइलो भइरहेछ, एकदम राम्रो राम्रो ठाउँ। सो कतारमा आएर पनि युरोपको भाइब दिने ठाउँहरू रहेछ भन्ने कुरा थाहा भयो है। सो देख्न सक्नुहुन्छ यो पछाडिको भ्यूहरू होइन। सो यहाँ चाहिँ अब फ्यामिलीहरू फोटोसोटो हान्दैछ।
यो एरिया हो पर्ल अनि कतरा र लुसेल, मेरो तिनवटा एरिया हो। र अहिले चाहिँ मलाई चाहिँ मन परेको भएको कारणले गर्दा आज दिउँसो काम गर्न आइन्छ, त्यति साह्रो अब घुम्न पाइँदैन अनि छुट्टीमा पनि थिएन।
एकदमै यो
अनि यो भाइ देखाइदियो अलिकति, यो पोखर एकदम यो चाहिँ
एकदमै ल है, तपाईँले यहाँबाट चाहिँ म तपाईँहरूलाई चाहिँ देखाइदिन्छु।
पुरानो पुरानो के भन्छ, पुरानो होइन बन्दै गरेको यो क्रुज हो क्या सानोतिनो, एकदम दामी छ यो।
यहाँ यस्तो रमाइलो छ यो ठाउँ, ल हेर्नु युरोपको भन्दा कम छ गाइज।
अनि मलाई चाहिँ आज
कमेन्ट गर्नु है त तल कमेन्ट बक्समा। सो गाइज तपाईँले देख्न सक्नुहुन्छ है, तर एकदमै राम्रो छ क्या ठाउँ चाहिँ। अब कुन ठाउँ हो त्यो चाहिँ थाहा छैन मलाई चाहिँ। अब एकजना दाइले आज अचानक चाहिँ कल गरेर चाहिँ ल भाइ अब एक ठाउँमा जानुपर्छ भनेर मलाई होइन गाडीमा हालेर लिएर आयो दाइले टक्क लगाएर। तर कुन ठाउँ हो यो मलाई थाहा भएन। टक्क ठ्याक्कै पछाडि भ्यूहरू हेर्दा चाहिँ युरोपको भाइब दिन्छ गाइज होइन। सो म चाहिँ तपाईँहरूलाई अब मलाई यहाँ लिएर आउने दाइलाई चाहिँ, यो ठाउँमा लिएर आउने दाइलाई चाहिँ तपाईँहरूलाई देखाउनु गएर
नमस्कार अनि स्वागत छ हाम्रो राइजिङ स्टार भ्लगमा, विशेष गरेर हाम्रो प्रेम भाइको च्यानल हो र मेरो नाम चाहिँ विक्रम लाहोर हो। म हाल विगत 8 वर्ष नै भयो मैले यो हाम्रो कतारमा मेरो बसी बसाइ। हुने क्रममा भाइको च्यानलमा म अगाडिदेखि नै जोडिएको छु, भाइलाई सपोर्ट गर्ने कुराहरू आफ्नो ठाउँमा छन्। र आजको विशेष यो 25 डिसेम्बरको दिनमा चाहिँ हाम्रो एकदम अचानक हामी दिनमा आउने प्लान गरेको थियौँ होइन। यो हामी आज आएको यो एरिया भनेको चाहिँ पर्ल आइल्यान्ड, त्यो भित्रको पनि कोटा अरबिया भन्ने होइन, टावर 19 भित्र चाहिँ एउटा राम्रो सिपोर्ट जस्तो ठाउँ छ। हेर्दाखेरि एकदम अलिकति होइन युरोप जस्तै टाइपको हामीलाई भाइब्स दिने एरिया छ। सबै माहौल एकदम भनौँ न एकदम शान्त वातावरण छ। अझ दिउँसोमा आउने हो भने यहाँको यो होइन यो बिल्डिङ यो भवनहरूले हेर्ने मलाई राम्रो लागेको, यसो हाम्रो भाइको भ्लगमा पनि समेटौँ र तपाईँहरूलाई पनि देखाउँ। हामी सँगसँगै हामीले वार्ता पनि गरेका छौँ कि यो मात्र नभएर आउने दिनहरूमा चाहिँ भाइको च्यानलको थ्रुबाट, मेरो पनि च्यानल छ नाओमी विक्रम भ्लग भन्ने, हामी लगभग सहकार्य गरेको लगभग धेरै नै भइसक्यो। भाइको त अगाडि ग्रोथ भयो, च्यानलमा ग्रोथ होस्, सबैलाई अडियन्सहरूलाई मैले यो जानकारी दिएँ, प्रतिबद्धता गरेँ आउने दिनहरूमा योभन्दा राम्रो राम्रो ठाउँहरू पनि हामी एक्सप्लोर गर्नेछौँ। अब सायद सम्भवतः एकछिन हामी यसको रमाइलो एउटा भनौँ न पन लिनेछौँ, आनन्द लिनेछौँ, घुम्नेछौँ। अनि त्यसपछि हाम्रो आफ्नो वासस्थानमा, किनभने राति अलिकति भएको कारणले गर्दाखेरि अलिकति चाँडो आइदिएको भए धेरै कुराहरू समेट्न सकिन्थ्यो। यद्यपि केही छैन, हाम्रो बाचा छ, हामी तपाईँहरूलाई आउने दिनहरूमा हामी सबै कुरा समेट्नेछौँ। यता पनि देखाइदियो भाइ अलिकति, यो चाहिँ होइन कतिपय चालु अवस्थाको छ यो होइन, क्रुज जस्तै भनिन्छ सानोतिनो, ठ्याक्कै चलेको चाहिँ देखिरहेको छैनौँ। सायद यसको अहिले यो जङ्सन होला होइन, पोर्ट सिपोर्ट भन्छ नि, क्रुज पोर्ट। चाहिँ साह्रै आनन्द आउँछ, किनभने काम गर्ने एरिया यतै उति भएको कारणले गर्दा बेला बेला अलिकति काम नभएको अवस्थामा चाहिँ म यसो आफूलाई चिल गर्न, आफूलाई आनन्द लिनको लागि यो ठाउँमा आउँछु। एक्लै भए पनि एकदम होइन दुःख आफ्नो ठाउँमा छ, तर रमाइलो लाग्छ रहेछ। बगी आएको बेला क्या तिमीलाई थाहै हो के हुन्छ, हाम्रो खिचेको नि बगी आएको बेला सोध्दै गरेको के भाइ, सोध्दै गरेको। हामी चाहिँ त्यो साइडबाट चाहिँ एकलट यो साइडमा जाउँ भनेर आइयो, यहाँ रहेछ, यहाँ पनि आइयो होइन।
अलि लाइट
अब यहाँबाट हामी एक राउन्ड लाइट त एक राउन्ड त हामी यहाँ लाउँछौँ त्यो भिडियोमा होइन। बगी हामी बगी पनि देखायौँ। त्यो विशेष गरेर यहाँ चाहिँ ट्रान्सपोर्टको लागि जो जो मान्छे अलिक अशक्त टाइपको मान्छेहरू हुन्छन् उनीहरूको लागि चाहिँ हिँड्नमा समस्या हुन्छ नि त हिँडुल गर्नलाई, त्यो भएर त्यो बगी सानो चार चक्के होइन, हाम्रोतिर चाहिँ त्यो सफारी भने जस्तै टेम्पू भने जस्तै टाइपको चार्जिङवाला अशक्त मान्छेहरूको लागि चाहिँ धेरै सुविधाहरू हुन्छ।
प्लस नर्मली जो कोही पनि हिँड्न सकेको छैन भने त्यो सर्भिस दिँदो रहेछ यहाँनिर। यो ट्रीहरू यो कति राम्रो, यो खजुरको रुखलाई यति सजावट दिएको हुन्छ कि यहाँनिर है। सायद यो कतारमा हुने बोट बिरुवा मध्ये त्यति साह्रो पानी पनि नचाहिने चाहिँ यही जस्तो लाग्यो।
एकदमै राम्रो
हाम्रो त नेपालमा हुने बयर भयो होइन, त्यो यहाँको माटोले नै त्यो म्याच गर्दछ, यिनीहरू सुटेबल हुँदो रहेछ।
भएर त्यही हो गाइज है, हामी तिनजना घुम्दैछौँ, हाम्रो दाजु विक्रम दाजु। सो त्यही हो, अब यहाँ चाहिँ के हो भने दिनमा आएको भए चाहिँ एकदमै रमाइलो हुन्थ्यो होला। अहिले अब राति चाहिँ अलिकति फोटो सोटो हान्नलाई पनि
रातको फेरि छुट्टै मजा छ नि त होइन,
फोटो सुट गर्नलाई अलि नमिलेको अवस्था। सो अनि फेरि रातिको मजा छुट्टै नै छ यहाँ पुरै होइन, कस्टमरहरू युरोपियनहरू छ, एकदमै राम्रो छ।
अर्कै खालको मजा हुन्छ जुन चाहिँ अब दिनमा पाइँदैन भने त्यो पाइन्छ रातमा।
फोटो मेन थिम चाहिँ हाम्रो त्यही हो, यो ठाउँहरूलाई देखाउन पाइयो होइन, खुसी लाग्यो आयो पनि। सो त्यही हो, हामी जाँदैछौँ अझै पनि माथितिर जाँदैछौँ। के छ त्यस्तो नयाँ चिजहरू तपाईँहरूलाई हामीले पनि नदेखेको, मैले पनि नदेखेको, तपाईँहरूले नदेखेको त्यो कुनै नयाँ चिज छ भने त्यो पनि देखाउन कोसिस गर्दैछु म है। जाँदैछु, यत्रो देख्नुहुन्छ तपाईँहरूले, फ्यामिलीको एरियामा आएर भ्लग बनाइरहेको छु होइन। यहाँ त कानुन छ, यत्रो रिस्क लिएर गरेको छु। प्लिज लाइक कमेन्ट सब्सक्राइब चाहिँ कन्जुस नगर्ला।
त्यही त होइन
सो है एकदमै रिस्क लिएर गरिरहेको छु यहाँ।
हाम्रो
अब अहिलेसम्म चाहिँ केही भनेको छैन कसैले पनि, तर सेक्युरिटीहरू चाहिँ देखिरहेको छ होइन। तर पनि अहिले के अब कसैले के भन्ला, जे भने पनि त्यो अनुसारले फेरि भइहाल्छ। यो चाहिँ हाम्रो सफारी है।
यो बगी
सो सफारी बगी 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 गयो। यसलाई चाहिँ बगी भन्छ के, यसलाई चाहिँ यो हो, यसलाई चाहिँ
ट्रान्सपोर्ट। भर्खरै हामीले मलाई केही कुराहरू समय एउटा दिएकोमा विशेष गरेर प्रेम भाइलाई धन्यवाद। आज अचानक मैले अघि भने नि अचानक गरेँ हामीले, मैले 3 बजीको समयमा कल गरेको थिएँ दिउँसोको, अहिले रातिको 7 बज्यो। अनि मैले भाइलाई कतै केही जाउँ न त भन्दाखेरि भाइले कहिले पनि नाइ भन्दैन, मलाई यो पक्ष भाइको राम्रो लाग्छ, यदि काम छ भने त अब छँदैछ, न त भने नर्मली मलाई पोजिटिभ एन्सर दिन्छ अनि मलाई राम्रो खुसी लाग्छ कतै जानलाई। अनि प्रेम भाइलाई चाहिँ अब कस्तो लागेको छ उसलाई पनि केही कुराहरू सोधौँ न त। भाइ कस्तो लाग्यो त तिमीलाई मैले आजको बारेमा?
एकदमै राम्रो लाग्यो है। दाइले त मलाई एकदम सरप्राइज दिएको जस्तो भयो। कसम यो ठाउँ चाहिँ आएको थिएन पहिला होइन, जुन चाहिँ यो अहिले हामीले हेर्दा चाहिँ युरोपको भाइब दिन्छ। रुमतिर बसेर नि काम छैन होइन। सो त्यही भएर आज आएको थिएँ, दाइले त यहाँ लिएर आउनुभयो, एकदम सक भयो। तपाईँले मजाले एकचोटि यो सबै भ्यूहरू देख्न सक्नुहुन्छ है। सेम टु सेम चाहिँ हाम्रो युरोपको एकदम मजा दिने। र यहाँ कस्टमरहरू पनि होइन एकदम युरोपियनहरू छ। यो यही बोर्डहरू योजनाहरू यहाँ पोल आइल्यान्ड कोटा अरेबिया रहेछ। सो हामी चाहिँ अहिले यो अब एक राउन्ड मार्ने चक्करमा छ, तर हाम्रो खोइ समयले चाहिँ अब भ्याइला नभ्याइला। त्यही पनि गाइस हामी चाहिँ तपाईँहरूलाई कसरी हुन्छ मनोरञ्जन गराउने र कसरी हुन्छ आफूले देखेको नयाँ चिजहरू तपाईँलाई पनि देखाउने कोसिस गर्दैछु। यता आउँछ हाम्रो नयाँ भाइ पनि आएको छ होइन, एकजना मेरो ल परिचय गरेर त
भाइको परिचय भनिदेऊ।
ल, मेरो नाम चाहिँ मोहम्मद इब्राहिम हो, म धनुषा जिल्लाबाट हो क्या।
ए
8 भयो। अनि यो भ्लगमा आज एकदमै धेरै रमाएको छु अनि राम्रो ठाउँमा चाहिँ धेरै एक्साइटेड छु क्या।
रमाइलो भइरहेछ नि होइन, राम्रो छ नि। ल ल
ल भाइ,
ल हस्।
एकजना सब्सक्राइब बढ्यो मेरो है।
गुड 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 गुड। हामी चाहिँ अहिले लिफ्टमा छौँ। अब यो चाहिँ ट्याक्क मिडियम पार्किङमा जान्छौँ, त्यहाँनिरबाट पनि फेरि हामी ग्राउन्ड पार्किङमा जान्छौँ अनि हाम्रो टक्क कारमा हामी पुग्छौँ, हामीले जहाँ कार पार्क गरेको। अब हामी यहाँबाट चाहिँ ठ्याक्क अहिले कुन पार्किङ छ, 6वटा पार्किङ छ, हाम्रो पार्किङ 1मा हुन्छ हाम्रो होइन, पार्किङ 1मा
हामी चाहिँ पार्किङमा आइसक्यो गाइज है। सो अब हामी चाहिँ हाम्रो गाडीको तर्फ जाँदैछौँ। सो त्यही हो आजको भ्लग चाहिँ एकदम
हामी अब कार यहाँ रहेछ हाम्रो। अब हाम्रो गन्तव्यमा हामी जाँदैछौँ, जहाँबाट हामी सुरुवात गरेको थियौँ त्यहाँ छ। आजको समग्र पनि ठिक छ, बाँकी हामी बाटोमा पनि देखाउनेछौँ। यो हो हाम्रो चाहिँ। आउनुहोस् तपाईँहरू सबैलाई हामी welcome छ हाम्रो।
यता आऊ, यता आऊ। गाइज फाइनली हामी चाहिँ घुमेर सकिसक्यो है। अब हामी चाहिँ अब रुमतिर लाग्ने क्रममा। सो त्यही के अरे दाइ ठाउँको नाम फेरि बिर्सेँ मैले त, Pearl Island, Port Arabia.
यो Pearl Island, Port Arabia.
So घुमेर सकिसक्यो है भाइ। अनि दाइ अब ड्राइभ गर्नुहुन्छ, म चाहिँ सोटो यसो बाटोतिरको सानो सानो क्लिपहरू तपाईँहरूको लागि मनोरञ्जनको लागि टक्क टक्क देखाउँछु गाइज है त। त्यो एकदमै रिस्क लिएर भिडियो चाहिँ बनाएको छ। फ्यामिली एरियामा गएर सपोर्ट गर्नु पऱ्यो मजाले दिल खोलेर है।
Support गर्नुपर्छ है, सपोर्ट गर्नुपर्छ।
लाइक कमेन्ट सेयर, तपाईँहरू पनि यो ठाउँ आउनु चाहनुहुन्छ भने कमेन्टमा सोध्न सक्नुहुन्छ। सो त्यो गाइज है त, let's see.
Stay tune.
यहाँबाट चाहिँ हामी तपाईँ देखाउनको लागि भने यो रुट आएको है त, लन्डन ब्रिज भनेर भनिन्छ है। हेर्नुहोस् ल मजाले होइन, कति मजाको लन्डन ब्रिज।
बबाल छ त यार होइन।
अलि मुभ गरौँ न यता पनि।
ल यस्तो छ। यो चाहिँ अब हाम्रो नेपालतिर यस्तो भएको भए चाहिँ दामी देख्थ्यो क्या दाइ, किनकि अँध्यारो हुन्छ नि त होइन चारैतिर, यहाँ त पुरै उज्यालो छ। लन्डन ब्रिज गाइज है त। सो गाइज हेलो गाइज, हामी चाहिँ अब घुमेर भ्लग स्लग बनाएर दाइ भाइहरू सबै मिलेर घुमेर आइयो है। तपाईँहरूलाई चाहिँ नेक्स्ट भ्लगमा भेट्ने बाचा गर्दै यति बेला चाहिँ हामी बिदा लिन चाहन्छौँ। विक्रम दाइ र हाम्रो भाइ चाहिँ अब मलाई यहाँ छोडेर उहाँहरू जानुहुन्छ।
आज धेरै खुसी लाग्यो है। अघि मैले पनि भने अचानक बनेको प्लानमा यसरी जे भए पनि सक्सेस बनाइयो। 8:48 भएछ। अब हामी भाइलाई बिदा दिँदै हामी अब पनि जाँदैछौँ। भाइको त यता गन्तव्य आइसकेको छ र अब हामी लाग्नेछौँ होइन।
ल लाइक कमेन्ट सब्सक्राइब र यसो म चाहिँ अब झरेँ है। अब दाइहरू चाहिँ जानुहुन्छ।
ल ल भेट्दै गरौँ।
दाइहरू ल दाइ है त, ल राम्रोसँग जानु है त।
Bye, see you, good night, have a nice dream, stay tune.
ल ल ल ल ल अब तपाईँहरूलाई अर्को नेक्स्ट भ्लगमा भेट्ने बाचा गर्दै अहिले भने bye bye guys, see you again.